आजको यस भिडियोमा हामी क्लास 12 को प्रोबाबिलिटी, कन्डिसनल प्रोबाबिलिटीबाट हामीले सोधिने क्वेसनहरूको एउटा छोटो एक्जाम्पल दिएर तपाईलाई त्यसबाट कसरी गर्ने त्यो क्वेसनहरू बुझाउँदैछु। अब यो च्याप्टर भनेको तपाईको लागि सिलेबसमा हेर्नुहुन्छ भने सिलेबसमा नै हामीलाई कन्डिसनल प्रोबाबिलिटीबाट क्वेसन सोधेको छ, जसबाट चाहिँ 5 मार्क्स क्यारी गर्छ। हो, अब त्यही कन्डिसनल प्रोबाबिलिटीमा सोधेका, त्यही सिलेबस बेसमा सोधेका कुनै एउटा क्वेसनलाई हामीले लिएर तपाईलाई त्यसको सल्भ गर्ने आइडिया देखाउनेछौँ। अब हामीले कन्डिसनल प्रोबाबिलिटीसँग रिलेटेड एउटा क्वेसन ल्याएको छौँ, जुन चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। एकचोटि क्वेसन मजाले बुझौँ। क्वेसन बुझेर हामीले त्यसलाई कन्डिसनमा लेख्न सक्यो भने हामीले फर्मुला लगाएर सिम्पली निकाल्न सक्छौँ। सो क्वेसन हेरौँ त एकचोटि। A factory has two machines, दुईटा मेसिन छ, M1 and M2। हेर्नुहोस् है, दुईटा मेसिन छ, एउटा M1 छ, अर्को M2 छ। Machine M1 produces 60% of the total output. M1 बाट 60% प्रड्युस गर्छ र बाँकी भएको M2 बाट कति गर्छ? 40%। टोटल क्यापासिटी 100 मध्येमा M1 बाट 60% गर्ने भयो र M2 बाट 40% of output. 8% of the output of machine M1 and 6% of the output of the machine M2 are likely to be defective. यहाँनिर हेर्नुहोस् है, यो कुरा हेर्नुहोस्, हामीसँग दुईटा मेसिन छ, दुईटा मेसिनको आफ्नो क्यापासिटी दिएको छ। एउटाले 40% प्रड्युस गर्छ, एउटाले 60% प्रड्युस गर्छ। तर त्यो प्रड्युस गरे बापत पनि टोटल प्रोडक्सनको M1 को प्रोडक्सनको टोटल र M2 को टोटल प्रोडक्सनको टोटल मध्येमा 8% चाहिँ M1 को डिफेक्टिभ निस्किन्छ अरे र M2 बाट हामीले प्रोडक्सन गरेको त्यसमध्येमा 6% चाहिँ के छ? डिफेक्टिभ निस्किन्छ अरे। अब तपाईले यहाँबाट बुझ्नु पर्यो कि M1 र M2 दुईटा मेसिन भइहाल्यो, तर दुईटा मेसिनबाट हामीलाई दिएको कन्डिसन, कमन कन्डिसन के हो त? डिफेक्टिभ। हेर्नुहोस् है, M1 बाट नै डिफेक्टिभको कुरा छ, M2 बाट नै डिफेक्टिभको कुरा छ भने त्यो डिफेक्टिभ चाहिँ हाम्रो कमन कुरा भयो, त्यो चाहिँ हामी कन्डिसनमा एप्लाई गर्छौँ। कन्डिसन भने चाहिँ अब प्रड्युस गरेको मेसिन डिफेक्टिभ भन्ने खालको क्वेसन हामीलाई सोध्न सक्छ। If an output is selected at random from the lot, हामीले प्रोडक्सन गरेको लटबाट यदि कुनै पनि हाम्रो मेसिन चाहिँ के गर्यो, फ्याक्ट्रीबाट हामीले त्यो मेसिनबाट कुनै एउटा प्रोडक्टलाई चाहिँ निकाल्यो भने what is the probability that, के भन्छ फर्स्ट कन्डिसनले, it was produce by machine M1, M1 बाट प्रड्युस गरेको, M1 बाट प्रड्युस गरेको मेसिन गिभन that, हेर्नुहोस् कन्डिसन के दियो, given that the output was defective. हामीले प्रोडक्सन गरेको ऱ्यान्डमली एउटा चुज गर्दाखेरि M1 बाट पर्ने चान्स कति छ, जुन चाहिँ के छ, डिफेक्टिभ छ। यसै गरी it was produce by machine M2, M2 बाट पर्ने चान्स कति छ, given that the output was defective. भनेपछि डिफेक्टिभ चाहिँ हाम्रो लागि के भयो, कमन कुरा भयो। कन्डिसन भनेको दुइटैबाट के पर्नु पर्यो, डिफेक्टिभ पर्नु पर्यो, तर त्यो M1 बाट पर्छ कि M2 बाट पर्छ हामीलाई थाहा छैन, त्यसकै के निकाल भन्छ प्रोबाबिलिटी। सो पहिला सुरुमा यो क्वेसनलाई सजिलोको लागि तपाईँलाई क्वेसनलाई यसलाई सिम्प्लिफाई गरेर न्युमेरिकल फर्ममा लेखिदिन्छु। हेर्नुहोस् त, यहाँनिर तपाईँलाई M1 को प्रोबाबिलिटी दिएको छ, कति दिएको छ, M1 बाट प्रोडक्सन गर्दा M1 बाट कति प्रोडक्सन गर्छ, 60% गर्छ, र M2 बाट कति प्रोडक्सन गर्छ, M2 बाट 40% प्रोडक्सन गर्छ। हेर्नुहोस् त, M1 बाट 60% प्रोडक्सन भयो, M2 बाट 40% भयो। अब यहाँबाट M1 बाट 8% डिफेक्टिभ निस्किन्छ र कति निस्किन्छ, M2 बाट 6% डिफेक्टिभ निकाल्छ। अब मैले त्यसलाई के गर्नु पर्यो, ल्याङ्ग्वेजमा लेख्नु पर्यो होइन। सो अब मैले यहाँनिर के लेखेँ, अब मैले M1 बाट 60%, M2 बाट 40% छ। अब मैले यहाँनिर डिफेक्टिभ चाहिँ कति पर्सेन्ट, 6% यहाँनिर दिएको छ है, 6%, सरी 8% दिएको छ M1 बाट, अनि M2 बाट डिफेक्टिभ कति भनेको छ तपाईँको 6% भनेको छ। यो चाहिँ हामीलाई दिएको कन्डिसन भयो। यो मैले के गरेँ, ल्याङ्ग्वेजलाई सिम्प्लिफाई बनाइदिएँ है त। ल्याङ्ग्वेजमा दिएको कुरा मैले यसलाई सिम्पली न्युमेरिकलमा लेखेको। अब यही कुरालाई म के गर्छु, पुरै सोलुसन्स गरेर ल्याङ्ग्वेजमा कसरी लेख्ने त्यो कुराहरू देखाउँछु। सो तपाईँले पहिला सुरु त के गर्नु पर्यो, सोलुसन। अब हामीलाई दिएको कुरालाई के गर्ने, ल्याङ्ग्वेजमा लेख्नु पर्यो। हेर्नुहोस् त, let M1 is equals to production from machine 1, production from machine 1, machine first बाट है, मेसिन M1 भनेर भनौँ, मेसिन फर्स्ट भनेर भनौँ। सो ल यसलाई मैले के अरे फर्स्ट मेसिन भने, मेसिन फर्स्ट भने। सो हामीले M2 लाई चाहिँ के भन्यौँ, M2 is equals to production from machine 2।
यसलाई चाहिँ मैले मेसिन टूबाट प्रोडक्सन भनेर भने अथवा सेकेन्डबाट भने। अब हेर्नुहोस् है, अर्को हामीलाई दुइटैबाट कुरा के दिएको छ? डिफेक्टिभ दिएको छ नि। सो डिफेक्टिभलाई पनि हामीले के गर्नु पर्यो? लेट गर्नु पर्यो। सो यसलाई पनि भन्यो defective, D equals to defective, defective product, defective product भनेर मैले लेट गरेँ। अब यही ल्याङ्ग्वेजलाई मैले प्रोभाबिलिटीको फर्ममा लेख्दाखेरि के हुन्छ त? Then तपाईँको probability of production from M1, M1बाट कति प्रोडक्सन गर्छ हामीले? 60% मात्र गर्छ। हेर्नुहोस् है, 60%, त्यो भनेको 0.6 भयो। हामीले probability of production from M2, M2बाट कति प्रोडक्सन गर्छु? 40% गर्छु, त्यो भनेको 0.4 भयो। अब डिफेक्टिभको कुरा हामीले डिफेक्टिभ प्रोडक्ट M1बाट प्रोडक्सन गर्दा कति हुन्छ? 8% हुन्छ भनेर भनेको छ। त्यो भनेको तपाईँको probability of defective production from M1। हेर्नुहोस् है, यो कन्डिसनल प्रोभाबिलिटी हो। Defective from M1, M1 चाहिँ कन्डिसनल भयो, डिफेक्टिभ निकाल्ने कति छ? 8% भनेर भनेको छ, त्यो भनेको 0.08 भयो। अब यसै गरी probability of defective production from M2, M2बाट production गर्ने 6% भनेको छ, त्यो भनेको 0.06। सो यो चाहिँ मैले के गरेँ? कन्डिसनल एप्लाई गरेर प्रोभाबिलिटी लेखेँ। हामीलाई कन्डिसन माथि भइहाल्यो, प्रोभाबिलिटी भयो। अब यही तरिका युज गरेर हामी के निकाल्छौँ? हामीलाई क्वेसनले के सोधेको छ त्यो निकाल्ने। सो हेर्नुहोस् त, फर्स्ट नम्बरमा it was produce from machine M1 given that the output was defective. M1बाट production गर्दाखेरि हाम्रो त्यो आउटपुट चाहिँ के हुनु पर्यो? डिफेक्टिभ हुनु पर्यो। त्यसको एन्सर निकाल भन्छ। अब हामी आई नम्बरको गर्दैछौँ। अब सोल्युसन्स गरेर यसलाई हामीले के गर्यौँ? लेटमा गरौँ है त। सो let गर्दाखेरि let M1 equals to production from machine 1, production from machine 1, machine फर्स्टबाट है, मेसिन M1 भनेर भनौँ, मेसिन फर्स्ट भनेर भनौँ। सो ल, यसलाई मैले के अरे फर्स्ट मेसिन भने, मेसिन फर्स्ट भने। सो हामीले M2लाई चाहिँ के भन्यौँ? M2 equals to production from machine 2। यसलाई चाहिँ मैले मेसिन टूबाट प्रोडक्सन भनेर भने अथवा सेकेन्डबाट भने। अब हेर्नुहोस् है, अर्को हामीलाई दुइटैबाट कुरा के दिएको छ? डिफेक्टिभ दिएको छ नि। सो डिफेक्टिभलाई पनि हामीले के गर्नु पर्यो? लेट गर्नु पर्यो। सो यसलाई पनि भन्यो defective, D equals to defective, defective product, defective product भनेर मैले लेट गरेँ। अब यही ल्याङ्ग्वेजलाई मैले प्रोभाबिलिटीको फर्ममा लेख्दाखेरि के हुन्छ त? Then तपाईँको probability of production from M1, M1बाट कति प्रोडक्सन गर्छ हामीले? 60% मात्र गर्छ। हेर्नुहोस् है, 60%, त्यो भनेको 0.6 भयो। हामीले probability of production from M2, M2बाट कति प्रोडक्सन गर्छु? 40% गर्छु, त्यो भनेको 0.4 भयो। अब डिफेक्टिभको कुरा हामीले डिफेक्टिभ प्रोडक्ट M1बाट प्रोडक्सन गर्दा कति हुन्छ? 8% हुन्छ भनेर भनेको छ। त्यो भनेको तपाईँको probability of defective production from M1। हेर्नुहोस् है, यो कन्डिसनल प्रोभाबिलिटी हो। Defective from M1, M1 चाहिँ कन्डिसनल भयो, डिफेक्टिभ निकाल्ने कति छ? 8% भनेर भनेको छ, त्यो भनेको 0.08 भयो। अब यसै गरी probability of defective production from M2, M2बाट production गर्ने 6% भनेको छ, त्यो भनेको 0.06। सो यो चाहिँ मैले के गरेँ? कन्डिसनल एप्लाई गरेर प्रोभाबिलिटी लेखेँ। हामीलाई कन्डिसन माथि भइहाल्यो, प्रोभाबिलिटी भयो। अब यही तरिका युज गरेर हामी के निकाल्छौँ? हामीलाई क्वेसनले के सोधेको छ त्यो निकाल्ने। सो हेर्नुहोस् त, फर्स्ट नम्बरमा it was produce from machine M1 given that the output was defective. M1बाट production गर्दाखेरि हाम्रो त्यो आउटपुट चाहिँ के हुनु पर्यो? डिफेक्टिभ हुनु पर्यो। त्यसको एन्सर निकाल भन्छ। अब हामी आई नम्बरको गर्दैछौँ। अब पहिला हामी के गरौँ भने क्वेसनले के सोधेको छ भन्दा पनि हामीलाई टोटल डिफेक्टिभ आउने प्रोभाबिलिटी कति छ त त्यो निकालौँ है त। सो भनेको अब हामीले कसरी निकाल्छौँ? त्यो भनेको टोटल प्रोभाबिलिटी भन्छ, पिएस भनेर भनौँ हैन, अथवा पिएस अथवा केही भनौँ, टोटल प्रोभाबिलिटी भयो। यो भनेको चाहिँ तपाईँको कसरी हुन्छ त? Probability of M1 dot probability of defective from M1, यो भयो है। यो एउटा प्रोभाबिलिटी भयो, प्लस अर्को के गर्नु, probability of machine 2 from probability of defective from machine 2, यो चाहिँ तपाईँले निकाल्नु पर्यो। सो पिएस भनेको टोटल प्रोभाबिलिटी, यो दुईटै प्रोभाबिलिटीले के गर्ने हामीले एडिसन गर्ने। अब प्रोभाबिलिटी अफ M1 कति हो? हामीले लेखिसकेको छ माथि 0.6 भयो into defective from machine 1, defective from machine 1 को प्रोभाबिलिटी कति छ? 0.0।
8 छ। प्लस यताबाट गर्नुहोस् त, प्रोबेबिलिटी अफ मेसिन 2 कति हो तपाईँको? 4%, सरी 40%, 0.4 भयो into probability of defective from machine 2, defective from machine 2 कति हो? 0.06 भयो। अब यो भनेको तपाईँको 0.048 आउँछ प्लस यताको 0.024 आउँछ, यो दुईटा जोड्दा 0.072 आउने भयो। यो चाहिँ तपाईँको के भयो? टोटल प्रोबेबिलिटी, डिफेक्टिभ आउने टोटल प्रोबेबिलिटी भयो। अब चाहिँ हामीलाई क्वेसन नम्बर 1 ले हेर्नुहोस् त, अहिले के भनेको छ? It was produce from machine M1 given that output was defective. M1 बाट निकालेको पर्नु पर्यो, तर त्यो के पर्नु पर्यो? डिफेक्टिभ। त्यो भनेको तपाईँको probability of M1 by defective भनेको के? Probability of machine conditional defective, defective हुने तर प्रोबेबिलिटी आउने, यो निकाल भनेको। सो अब हामी यसलाई कसरी निकाल्छौँ त? हामीसँग सिम्पली फर्मुला छ, जुन मेसिनबाट निकाल भनेको छ त्यसलाई हामी फर्मुलाबाट एप्लाई गरिदिउँ। Let M1 defective conditional equals to तपाईँको के हुन्छ त? प्रोबेबिलिटी अफ M1 मेसिनबाट पर्नु पर्यो dot probability of defective from the machine 1। हेर्नुहोस् है, मेसिन 1बाट पर्ने डिफेक्टिभ भनेपछि मेसिन 1 को प्रोबेबिलिटी र मेसिन 1बाट निस्किने डिफेक्टिभको प्रोबेबिलिटी हामीले राख्यौँ, अपन के गर्नु पर्यो? PS भनेको टोटल प्रोबेबिलिटी भनेर भनौँ। यहाँबाट गर्नुहोस् त, तपाईँको मेसिन 1 को प्रोबेबिलिटी कति हो? 0.6, मेसिन 1बाट 60% भनेको छ, 0.6 भयो इन्टु यसको probability of defective from machine 1, defective निकाल्ने तर मेसिन 1बाट पर्नु पर्यो, त्यसको प्रोबेबिलिटी कति छ तपाईँको? 0.08, 0.08 भयो। अपन यो PS भनेको हाम्रो टोटल प्रोबेबिलिटी हो, अघि भर्खर हामीले निकालेको छ कति? 0.072, हालिदिनुहोस् 0.072। अब यो तपाईँले क्यालकुलेट गरेर के गर्ने? नम्बरमा लेख्ने। यसको एन्सर तपाईँको कति आउँछ? क्यालकुलेटरमा थिच्नुहोस् त, 2/3 आयो। ल त्यसो भए हेर्नुहोस् त, फर्स्ट नम्बरको हाम्रो एन्सर आइहाल्यो, केही पनि गाह्रो भएन। सिम्पली के भयो त? It was produce by machine M1 given that the output was defective. Machine 1बाट पर्नु पर्यो तर त्यो कन्डिसन के हुनु पर्यो? डिफेक्टिभ हुनु पर्यो। एन्सर आइहाल्यो। Therefore the probability PROBABILITY, the probability of product अथवा produce from M1 machine 1 given that the output was defective, the output was defective, the output was defective is कति आयो त? 2/3 आयो। सो यो हाम्रो सक्यो। अब आई नम्बरमा छौँ, आई नम्बरको सक्यो। अब सेकेन्ड नम्बर आइआईमा जाउँ। आइआईले के भनेको छ त? It was produce by machine M2 given that the output was defective. अब हाम्रो प्रोबेबिलिटी अफ M1/D होइन, probability of M2/D defective हुनु पर्यो तर के कन्डिसन अनुसार M2 को प्रोबेबिलिटी चाहियो। अब त्यसलाई हामी ए तरिकाले के गर्छौँ, आई नम्बरको नै सोलुसन गरेर देखाउँछौँ। अब सेकेन्ड नम्बरले हामीलाई सोधेको के त? Probability of defective but it should be produced from machine 2. So M P slash P bracket M2 slash D is equals to what भने हो, यही निकाल्ने हो। सो यसको लागि हामीसँग फर्मुला छँदैछ, probability of defective occur from machine 2 condition defective हुनु पर्यो। त्यो भनेको probability of machine 2, machine 2 को प्रोबेबिलिटी र मेसिन 2 बाट डिफेक्टिभ आउने प्रोबेबिलिटी त्यो कति हो? होल डिभाइड बाई PS भनेको टोटल प्रोबेबिलिटी भयो। अब निकाल्नुहोस् त, मेसिन 2 को प्रोबेबिलिटी तपाईँलाई 40% दिएको छ, त्यो भनेको 0.4 भयो इन्टु डिफेक्टिभ फ्रम मेसिन 2 को कति छ? 0.06, 0.06 होल अपन PS भनेको तपाईँको भर्खर निकालेको छ हामीले 0.072। अब यसको क्यालकुलेट गर्दा तपाईँको कति आउँछ? 1/3 आउने भयो। कति नै सजिलो तरिकाले एन्सर आयो होइन, तपाईँले बुझ्नु पर्यो। Therefore the probability PROBABILITY, the probability of product produced from machine 2, produced from machine 2, given that the output was defective is कति आयो त तपाईँको? आउटपुट वाज डिफेक्टिभ is कति आयो? 1 बाई 3 आयो। सो यसरी गरिदिनुहोस्, यो क्वेसनको सजिलो तरिकाले तपाईँलाई एन्सर निकाल्न सक्नुहुनेछ।